One is pakora and this one is mango and this one is cucumber. मैले दुईटा कुकम्बर अलरेडी खाइसकेको छु। यो चाहिँ रह्यो अचार है त गाइज। अचार देखिन्छ कि देखिँदैन होला कुनै? यस, अचार। अनि के छ भन्दाखेरि आज चाहिँ मैले दिउँसोदेखि खाजा खाएको छैन। आज भन्नाले अचेल त्यस्तै भइरहेछ, एक दुई दिन भइरहेछ। म बिहानै निस्किन्छु अनि त्यस्तो खाजा खाने टाइम नै हुँदैन नि, घर आउँदा कस्तो भोक लागिरहेको हुन्छ कि, त्यही भएर अहिले चाहिँ मैले यसरी खाइरहेको छु नि त। माम पनि पाकिसक्यो अलमोस्ट भन्दा हुन्छ। अनि त्यसपछि अब त्यो माम नपाकिन्जेलसम्म चाहिँ मलाई चाहिँ भोक लाग्छ, अति नै भोक लाग्छ कि। सो let's have this है त। ल आउनुहोस् हामी सँगै खाऊँ है त। फर्स्टमा चाहिँ मैले पकौडाबाट स्टार्ट गरेँ। दामी भइरहेको। अचार is so hot and spicy, it is so hot, एकदम पिरो छ। पकौडा कतिवटा छ? मैले दुईवटा खाइसकेको छु अलरेडी। 2 3 4 5 6 9 10 11 12 13 14। And then cucumber. पिरोले। यो चाहिँ घरकै कुकम्बर हो है। बिहान निस्किन्छु अनि बिहान निस्केपछि एकैचोटि बेलुका घर आइपुगिन्छ। खाजा त्यस्तो खासै बाहिर खाजा खाने टाइम नै मिल्दैन कि, खाजा अरू बेला त बाहिरै खान्थेँ, अहिले एक दुई दिन भयो बाहिर खाजा खाने टाइम मिलिरहेको छैन। सो घर आइपुग्दाखेरि यस्तो भोक लागेको हुँदैन, के खाऊँ के खाऊँ के खाऊँ। माम अलमोस्ट पाकिसकेको छ, तरकारी पाक्दैछ है गाइस। अनि बेलुकाको माम हुन त चाँडै खाने गरेको छ हामीले, र पनि माम नपाकिन्जेलसम्मको लागि चाहिँ यति खाऊँ भनेर खाजा है। फेरि कस्तो हुन्छ भन्दाखेरि मलाई चाहिँ फेरि भोक लागेपछि यति धेरै भोक लाग्छ, म सहनै सक्दिनँ कि। घाँटीमा पिरो खाँदै बोलेर खोकी चल्यो, बट म चाहिँ पिरो लभर हो साथी हो, पिरो अति मनपर्छ मलाई। समोसाभन्दा पकौडा मनपर्छ क्या मलाई। त्यसैले मामुले चाहिँ पकौडा ल्याएर राख्दैछ रहेछ, 50वटा मलाई राख्दैछ। आज खान्छु अनि भोलि खान्छु अनि सकिन्छ। यो सकाउनलाई मलाई 20 to 30 minutes जति लाग्छ होला, किनकि खाने बेला चाहिँ मलाई आरामले खानुपर्छ क्या। भिडियो तपाईँहरूलाई लामो हुन्छ होला है गाइज, सो भिडियो चाहिँ बिच बिचमा म कट गरेर राखिदिन्छु है। अनि मैले 30 मिनट्स लगाइदिएँ भने त तपाईँहरूलाई त बोर हुन्छ नि त हेर्नलाई। Mango is my favourite fruits, यहाँनिर राख्छु है।
बोर लाग्यो होला तपाईँहरूलाई भनेर क्या। मेरो होइन एउटा केटी साथी छ कि, म उसको घरमा जाँदाखेरि होइन म चाहिँ एकदम धेरै खानुपर्छ नि त, खाजा भने पनि मलाई चाहिँ पुरै अगाउने गरी खानुपर्छ क्या। अनि उसलाई त थाहा छ मेरो बानी है। अनि त्यसपछि उसको घरमा गएपछि खाजा भनेको चिया बिस्कुट अथवा चिया यस्तै हुन्छ नि केही एउटा चिज। अनि मलाई चित्तै नबुझ्ने, त्यतिले अगाएको जस्तो नलाग्ने। फेरि मलाई चाहिँ खाजा अगाउने गरी खाने बानी है, खानुपर्छ क्या, त्यसरी नै म एकदमै धेरै खान्छु क्या। अहिले 2-3 डेज जति भयो मैले दिउँसो खाजा खानै पाएको छैन, टाइम नै पाएको छैन। बिहानदेखि म बेलुकासम्म बिजी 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 भएर खाजा खान टाइम नै पाउँदैन। नपाएपछि घरमा आउँदा यस्तो भोक लागेर आइरहेको हुन्छु, यस्तो भोक लागेर आइरहेको हुन्छु। कहिलेकाहीँ त अब मम्मी पनि घरमा नहुनुभएको कन्डिसन हुन्छ है, यस्तो गाह्रो हुँदैन, आएर आफै बनाऊ खाऊ, हतारिँदै हतारिँदै आएर करेन्ट बनाइदिन्छु। सबैभन्दा अब इजी र फास्ट भनेको त त्यही हुन्छ नि त। अहिले चाहिँ म्याङ्गो छ, सो इजी छ मलाई। यो पनि गाउँको म्याङ्गो हो, गाउँको भन्नाले गाउँबाट लिएर आउनुभएको रहेछ, यहाँको पसले आन्टीहरूले बेचिरहनु भएको थियो कि। सो यो चाहिँ काँचै लिएर आएको, अनि यहीँ लिएर आएर चाहिँ पकाउन दिएको। यसलाई चाहिँ खतरा पाकिरहेको जस्तो गुलियो टेस्टी छ। म्याङ्गोको चाहिँ एउटा नराम्रो बानी भनेको यही के, हेर्नु न सब यहाँ भरे चुइन्छ, तर मैले अझ पनि एकदम ट्राई गरिरहेको छु नचुवाइकन खानुको लागि, किनकि मेरो पकौडामा नछोस् भनेर। दुईवटा प्लेट राख्नुपर्ने रहेछ है। फेरि मुख मिठा गरिदिउँ न होइन, पिरो खाएर मुख मिठा गरिदिउँ न। अचार चाहिँ A1 छ। मैले त्यसमा पसलेले दिएको अचारमा पनि आफैले खुर्सानी पिनेर हालेको हो क्या, एक्स्ट्रा एड गरेको। पकौडा कुन पसलबाट लिएर आउनु भएको है, दामी छ। मसलाहरू कति धेरै, म चाहिँ यस्तो डल्लो के भन्छ धनियाँहरू के यस्ताहरू धनियाँको दानाहरू राखेको छ, टेस्टी छ। लास्ट टाइम यसरी नै पकौडा लिएर आउनु भएको थियो होइन, मैले फर्स्ट डे त मैले खाएँ, यस्तै 14-15वटा कतिवटा खाएँ, अनि राखेको थिएँ भोलि खान्छु भनेर, बिर्सेछु क्या फ्रिजमा राखेर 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 त्यो जुन पेपर हुन्छ नि, पेपरमा प्याक गरेर दिएको पेपरमा निकालेकै थिइनँ कि, त्यो पेपर राखेको थिएँ चाइनिज मात्रै निकालेर राखेर, अनि भित्र मम्मीले पनि नोटिस गर्नु भएन, मैले पनि बिर्सेँ। कति दिनपछि मम्मीले के रहेछ यो भन्दै निकाल्नु भएको त, बिग्रिएको त थियो कि थिएन, खानै मन लागेन कि, अति नै धेरै दिन भएछ। सकिनु भयो गाइज, अब यति छ 1 2 3 4 1 2 3 4 5 6 7 7 and half 1 2 3 4 यो पनि सकिन। हजुर मामु। म चाहिँ खासमा खाना चाहिँ अति मन पराउँछु होइन, I'm fond of eating भन्छ नि, त्यही भएर मुकबाङको भिडियो स्टार्ट गरेको थिएँ, तर खासै भ्युज पनि आएन। अनि प्लस भ्युज नआएर त केही थिएन, किनकि म खाने नै मान्छे हो, जस्ट अफ स्क्रिन खान्थेँ भने स्क्रिनमा देखाउने मात्र हो होइन। खान त म भिडियो नबनाए पनि खाइरहन्छु, तर सोचेँ खाने नै हो, भिडियोमै बसेर खाइदिउँ न, साथी पनि खासै मेरो कोही हुँदैन, भिडियोलाई नै साथी बनाइदिउँ भन्ने सोचेर स्टार्ट गरेको थिएँ मुकबाङ भिडियो। फेरि पछि पछि अल्छी लाग्यो क्या, क्यामेरा सेटअप गर, गर्दा गर्दा खानै सेलाइसक्छ, फेरि आफूलाई तातो तातो मात्र मनपर्छ, अलिक सेलायो कि मन अशान्ति हुन्छ, सेलाएको म त्यति खान सक्दिनँ।
पकाउँदै पनि गयो। धेरै माम खान चाहिँ सक्दिनँ अब, अलिकति यति मात्र खान्छु होला, यति। भोक लागेर आँखा देखाएको थिएन ल, यस्तो हो क्या हिँड्दा नि खुट्टा त यस्तो यस्तो हुन्छ नि, एनर्जी लस भयो क्या, खुट्टा लुक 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 भइरहेको थियो कि म त। यो पकौडालाई देख्दाखेरि मलाई मेरो एउटा साथीको याद आउँछ होइन होइन। अनि त्यतिखेर हामीसँग त्यस्तो धेरै पैसा नहुने है, पैसा थोरै हुने भनौँ न, अहिले पनि हुँदैन मसँग पैसा त खासै, तर अहिलेभन्दा अझ नहुने क्या। भर्खर भर्खर नयाँ साथी भेटेको, पकडा पुरी होइन, पुरीको भित्र चाहिँ जेरी हालेर क्या, पुरीको भित्र जेरी हाल्ने खाने, यस्तो मिठो लाग्दैन। अनि पैसा जम्मा गरेर पकडा पुरी जेरी समोसा के के हुन्छ होइन। अनि अलिक धेरै साथी भएको बेलामा लालमोहन दही, still lalmohan and dahi is also my favourite one क्या, म्याङ्गो जस्तै। अन्त लगनखेलको भित्र छ नि, तपाईँहरूलाई थाहा छ त्यो कहाँनिर जानुपर्छ भन्दाखेरि त्यो कृष्ण मन्दिर जाने, ठ्याक्कै हामी लगनखेलको बस पार्कभित्रको कृष्ण मन्दिरतिर जाने बाटोमा जाँदा जाँदै जाँदा जाँदै गरेर गल्लीमा कोप्चेमा छ नि, त्यो सानो बाटो देख्छ तर भित्र गएपछि चाहिँ पसल छ नि, उहाँहरू चाहिँ श्रेष्ठ जस्तो लाग्छ होइन, जस नेवारको पसल। यो काँक्रासँग चाहिँ पिरो खुर्सानी चोपल्न नहुने रहेछ, काँक्रा मात्रै। कस्तो यहाँ घाँटीमै पोल्यो। मैले के भन्दै थिएँ, त्यो लगनखेल क्या, लगनखेलको जाँदा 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 त्यो कृष्ण मन्दिर जानु आइपुग्नुभन्दा अगाडि छ नि मङ्गल बजार, ए मङ्गल बजार भन्दैन क्या त्यसलाई, जस कृष्ण मन्दिर जाने बाटो राइट साइडमा, हामी लगनखेलबाट कृष्ण मन्दिरतिर जाँदा राइट साइडमा एउटा सानो कोप्चे गल्ली जस्तो, त्यहाँभित्र पसेपछि त्यहाँभित्र नि बवाल खतरा पकडा आलुचपहरू खतरा बिक्छ त्यहाँ पनि। आलुचपहरू खानु पऱ्यो भने प्रायः जस्तो त्यहीँ जान्छौँ क्या, पकडाहरू खानु पऱ्यो भने। फेरि ग्रुपमा है साथीहरूसँग रमाइलो लाग्छ कि मलाई, एक्लै बसेर हेर्नु अब साथी हुँदैन के हुँदैन, एक्लै बस्यो धुमधुम त्यो खायो। त्यही भएर म चाहिँ मेरो साथी नै तपाईँहरू क्या, मेरो साथी नै तपाईँहरू है त, बोल्दै खाँदै। फेरि मेरो एउटा साथी छ, ऊ चाहिँ केटा साथी होइन, उसलाई चाहिँ खाने बेलामा बोल्नु हुँदैन, खाना पनि 2 घन्टा लगाउँछ। अनि मैले यति धेरै खायो भने त झन् 4 घन्टा लगायो त्यसलाई, नबोलिकन खायो त छिटै खान्छ त है। म चाहिँ बोल्दै बोल्दै खान्छु, त्यही भएर लेट हुन्छ मलाई चाहिँ। ऊ त बोल्दा पनि बोल्दैन क्या, फेरि बोल्दा नबोल्ने होइन, छानिराख्ने क्या, यो खाँदिनँ यो नखाने सारिराख्ने। अब सपोज अब अहिले प्याज आयो मानौँ, इक्जाम्पल यसरी प्याज आयो, यसो गरेर छुट्याइरहने, कसले छुट्याउने क्या त्यत्रो के के हुन्छ नि, प्याज हुन्छ गोलभेडा हुन्छ होइन, छुट्याएर साथै छ। अब सबै अचारमा हेर्नु नि, एउटा खुर्सानीको यस्तो रातो पऱ्यो भने ए छुट्याएन यसो राखिरहने क्या। अन्त 2 घन्टा लाग्ने नै भएन होइन। अहिले मेरो जति खाना खाएको थियो उसलाई ठ्याक्कै 4 घन्टा लाग्थेन। मेरो चाहिँ के खाने बेला मलाई चाहिँ बोल्ने साथी चाहियो होइन, कि चाहिँ म के गर्छु भने आफ्नै रुममा लग्ने, ल्यापटप अन गर्ने पुरै, अनि वरिपरि खाना राख्ने क्या। अनि वरिपरि खाना राखेपछि चाहिँ हल बनाउनु पर्छ क्या। मैले चाहिँ पुरै हल, सिङ्गल हल बनायो होइन, सिङ्गल हल बनायो होइन, अनि सबै क्या झ्याल स्याल पर्दा सर्दा थुन्यो, अनि अलिअलि जस हल जस्तो अब आउनु पऱ्यो नि त होइन भाइब्स। अनि त्यसमा अलिअलि हुन त दिउँसो त्यस्तो अन्धकार त देख्दैन, पर्दा सर्दा लाग्ने र पनि यसो मन शान्ति। अनि त्यसपछि ल्यापटप अन गऱ्यो, मुभी अन गऱ्यो, बस्यो, हेर्दै खाँदै हेर्दै खाँदै। कि चाहिँ मलाई हल बनाउँदै खानुपर्छ कि चाहिँ यसरी बोल्दै क्या, कि चाहिँ बोल्दै खानुपर्छ, नत्र मलाई खाएको रमाइलो लाग्दैन, खाएको खाएको जस्तै लाग्दैन। अहिले चाहिँ म तपाईँहरूसँग बोल्दैछु नि त, त्यही भएर अलिकति साथी पाइरहेको छु कि, नत्र मैले हल बनाउनु गइसक्थेँ रुममा। हल बनाउनु फेरि ल्यापटप अन गऱ्यो, यता गऱ्यो उता गऱ्यो, बोक्यो, रुममा लानु टाइम लाग्छ नि। अनि यता म जस्ट मोबाइल सेट गरेँ, मम्मीले रेडी गरिसकेको थियो, खायो बस। दामी छ। आँप चाहिँ तपाईँलाई कस्तो लाग्छ नि, फेभरेट कि? फेरि आँपको पनि कति टाइप्स हुने रहेछ है। मालदा आँप, ए आँप सरी, आँप भनिरहेको छ, मालदा आँप। मलाई ए मालदा भन्ने भन्दा सुनेको छु, मैले सुनेको छु भन्न मिलेन, सुने चाहिँ अरू पनि सुनेको छु, तर अहिलेलाई याद आएको चाहिँ मालदा भन्ने मात्र क्या। यो आँप मिठो, यो आँप नमिठो भन्छ नि, खोइ आफूलाई त सबै आँप मिठो लाग्छ। त्यस म्याङ्गो भन्ने कुरा हुनु पऱ्यो, बात सक्छ। अनि काँचो हुनु भएन, पाकेको हुनु पऱ्यो। काँचो फेरि म अमिलो हुन्छ, अमिलो म सहनै सक्दिनँ। फेरि मेरो एउटा साथीको कहानी सुनाउँछु है गाइस तपाईँहरूलाई। मेरो एउटा साथी क्या, ऊ चाहिँ लेडिज साथी नै हो, उसलाई चाहिँ पिर पर्नु हुँदैन, टेन्सन हुने हुँदैन होइन। जति पिर पऱ्यो जति टेन्सन भयो त्यति खानुपर्ने क्या। एकचोटि चाहिँ के भयो भन्दा होइन, कहानी सुनाउनु त पाइयो नि, नाम त मैले लिएको छैन, नाम तोकेर त भनेको छैन। सो एकजना साथी भने चाहिँ उसले सुन्यो भने उसलाई चाहिँ थाहा हुन्छ, अरू त कसलाई थाहा हुनु होइन, किन उसको आफ्नै कहानी हो नि त, सो उसले थाहा बुझिहाल्छ। एकचोटि उसको के भन्दा उसको बोयफ्रेन्डसँग ब्रेकअप भयो है, उसको बोयफ्रेन्डसँग ब्रेकअप भएको फेरि पैसा पनि कमाउने नै साथी क्या। अनि त्यसपछि ब्रेकअप भएपछि त ल ल जाउँ हिँड भन्ने मलाई लग्ने होइन, खुवाएको खुवाइ क्या, उसले खाएपछि अब मलाई पनि खुवाउँछ उसले। अनि त्यसपछि त खुवाएको खुवाइ उसको ब्रेकअप त मलाई पो फाइदा भइदिएर क्या। ब्रेकअप भएको टेन्सनले उसको कहानी जस्ट कहानी चाहिँ सुनिदिनु पऱ्यो मैले होइन, कहानी सुनिदिने, खाने, उसले खुवाउने, पिज्जा त यति खायो यति खायो। उसको ब्रेकअपले गर्दा मन पर्नै छोडिसकेको थियो, अहिले फेरि मन पर्न थालेको छ मलाई, त्यति धेरै खाएको क्या। अब त भयो, अब त नखाने भन्ने कन्डिसन पुगिसक्यो मलाई। उसको ब्रेकअपले गर्दा मलाई चाहिँ फाइदै फाइदा भएको थियो ल। टेन्सन हुने रहेछ है, अनि टेन्सन भएपछि के खाने के खाने के खाने हुने रहेछ। अनि मलाई कल गर्नु, ए हिँड जाउँ भने आफू पनि फ्री, अहिले जस्तो खासै बिजी नहुने म है, गइदिने। लगनखेल जाने, यहीँ लुबु जाने, अचारै सकिन लाग्यो मेरो त, दुइटालाई अलिक नपुग्ला जस्तो छ। फेरि अचार भएन भने त पकौडा खानै सकिँदैन नि, अचारले गर्दा मात्र म पकौडा खान सक्छु क्या, पिरो छ नि त अचार, त्यही भएर दामी लाग्छ। कुकम्बर त मैले सकाइसकेँ गाइस, अब लास्टमा यसो गर्नुपर्छ, यति छ किनकि सकिसक्छु नि अचार, अचार चाहिँ अलिक थोरै भएछ। पसलेहरू किन अलिकति कन्जुस गर्छ, यति धेरै पकौडा ल्याएपछि त अचार पनि त्यही अनुसार हालिदिनु नि है। त्यत्रो पकौडा लिएर आएपछि एटलिस्ट अचार चाहिँ हालिदिनु पर्थ्यो। अनि मैले देखाएको छु नि अचार कचौरा स्टार्टिङमा त्यति हो। यति धेरै पकौडाको लागि अचार त्यति हाल्छ नि त बेइज्जती गरेर। कुन पसल हो? लोभ नगरौँ है, लोभ नगरौँ। सक्यो नि अचारै सक्यो। चाटी चाटी खानुपर्छ नि मिठो चिज चाहिँ यसरी। सफा माझै नपर्ने बनाइदिन्छु म त, माझ्नै पर्दैन, सफा भएछ। तिनवटा बाँकी छ अब। म्याङ्गो पनि अब अलमोस्ट फिनिस नै हुन लागिसक्यो। एक बोरा म्याङ्गो थियो होइन, मैले फेरि दिनमा म्याङ्गो मात्रै बिहान निस्किने बेला पनि खाएर निस्किन्छु मैले। बिहान 5वटा खाएको, अहिले 3वटा। दिनमा 8-10वटा म्याङ्गो त मैले खाँदैछु। म्याङ्गो खायो भने गर्मी लाग्छ, ज्यान गर्मी हुन्छ अरे, मलाई पनि त्यस्तो केही लागेको छैन। गर्मी नै सिजन नै गर्मी छ, वेदर नै गर्मी भएछ, गर्मी लागिहाल्छ नि होइन। म्याङ्गो खाएर गर्मी लाग्छ जस्तै मलाई लागेको छैन, किन म कति धेरै म्याङ्गो खान्छु। मलाई म्याङ्गो नखाँदा जति गर्मी हुन्छ खाँदा पनि त्यति नै गर्मी हुन्छ। अनि म्याङ्गो खाएर गर्मी भएको होला त होइन नि, औषध नहालेको म्याङ्गो हो यो, त्यही भएर अलिअलि बिग्रिन खोजिहाल्दो रहेछ क्या, पाक्नु बित्तिकै खाइहाल्नुपर्छ, धेरै राख्नु हुँदैन। वाउ, सफा गरी खाऊ भने फेरि म्याङ्गो सफा गरी खानु खोज्यो नि, सफा गरी खानै सकिँदैन क्या, यस्तै भइहाल्छ, हातमा चुहिन थालिहाल्छ। यसको जातै बैगुनी छ क्या। मेरो मम्मी पापाले बच्चामा होइन रुखमा चढी चढी रुखकै बोटमा बसेर म्याङ्गो खानुहुन्थ्यो। खोइ आफू त रुखमा चढ्नु त के रुखको अनुहार पनि देख्न पाएको छैन। झन्डै म्याङ्गोको बोट देखे पनि त्यसको यो चाहिँ हो म्याङ्गोको ट्री भनेर कसैले कुन चाहिँ हो भनेर सोध्यो भने त्यही पनि थाहा नहोला जस्तो भएछ। म्याङ्गोको ट्रीमा चढेर खानु पाए त झन् स्वर्गीय आनन्द मिल्थ्यो होला होइन, त्यही पनि ठिकै छ, केही छैन। म्याङ्गोको ट्रीमा चढेर खान नपाए पनि म्याङ्गो त खाइरहेछ नि होइन। तर अहिलेको त्यो पसलतिर पाकिरहेको म्याङ्गो खायो भने चाहिँ त्यो चाहिँ सिजनको होइन हो कि खोइ, यस्तै के भन्दा रहेछ नि, औषधि हालेर पकाएको कि के भन्दा रहेछ। बरु यसरी नै काँचो म्याङ्गो ल्याएर अनि घरमै पकाउनु राख्दा चाहिँ राम्रो हुन्छ कि होइन त। ल पाइलिङ पाइलिङ भएर बसिरहेको छ। कतिलाई फेरि खोया खान मन पर्दो रहेछ, मलाई फेरि खोया खान चाहिँ त्यो अर्को दुइटा साइड साइडको जस्तो त्यति रमाइलो हुँदैन। र पनि अहिले चाहिँ म तपाईँहरूसँग गफ गर्दैछु नि त, कुरा गर्दैछु, त्यो भएर रमाइलो फिल भइरहेछ क्या यो खोया खानु पनि। नत्र खोया खोया चाहिँ मैले मम्मीलाई दिन्छु क्या अरू बेला, अनि एउटा खोया बापत मम्मीको एउटा साइडको मात्र खान्छु मैले। मम्मीलाई एउटा खोया दिन्छु अनि एउटा खोया दिएको छ एउटा साइडको चाहिँ मैले दिन्छु क्या, म कसैलाई पनि घाटा पार्दिनँ। अनि मजाले खानुपर्छ यो। यति गुलियो छ, कुरै नगरौँ। लास्ट फाइनल एउटा बाँकी छ गाइस, एउटा बाँकी छ। Thank you so much, तपाईँहरूले मलाई हेरिदिँदै हुनुहुन्छ। अब एउटा खाएकोसम्म हेर्दै गर्नुहोस् है त, एउटा जस्ट एउटा मात्र बाँकी छ। यो फेरि पहिला यसरी यसलाई छोडाउनु पर्छ क्या, यसरी निकाल्नुपर्छ ल। त्यो किन कि राम्रो पाकेर हुन्छ। यता चाहिँ अलिकति पाकेको छैन, त्यही भएर उक्किन मानेन।
बस सकिन लाग्यो।
गाइस, एक प्लेट बल खाली बाँच्नै नपर्ने बनाइदिएको छु, खाली बास सक्यो। अब यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँनिर ल्याएर यस्तरी हाल्नुपर्छ है। अनि ल गाइस, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ, मलाई साथ दिनुभयो, मैले खाइन्जेलसम्म मेरो साथी बसिदिनु भयो, धेरै धेरै धन्यवाद। अब चाहिँ म हात धुन्छु अनि फेरि माम खाने टाइम त भइसकेको छ, मम्मीले कुन बेला खाने भन्दै हुनुहुन्थ्यो। अब म माम यति मात्रै खान सक्छु, धेरै खाँदिनँ किनकि यो माम खाने टाइम हो, अलरेडी माम खाने टाइम भइसकेको छ। मम्मी बाबाको साथी बसिदिनुपर्छ नि त, अनि यति माम खान्छु। अनि त्यसपछि सक्यो आजको रात, अनि सुत्ने हो। त्यसपछि भोलि पनि मैले तपाईँहरूलाई चाहिँ खाजा खाएको भिडियो देखाउने टाइम भयो भने चाहिँ भिडियो देखाउँछु, नत्र भए चाहिँ अब अफलाइन नै खाइदिन्छु है त, अफ स्क्रिन नै खाइदिन्छु। ओके, thank you guys, अनि धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है, मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, please please do support me भन्न चाहन्छु। Thank you, bye bye.